घिरौला, यति घिरौला।
बेच्न लाने अब यहाँ छेउ छिमेकीको दोकान छ, त्यहीँ दिनु पर्ला।
Hello, welcome back to my new vlog. आज चाहिँ हामी यहाँ घरमै छौँ, सपरिवार नै छौँ। अब हामी चाहिँ अब यो सागसब्जी एकदम अन्तिम सागसब्जी चाहिँ के के छ त होइन, अब लास्ट नै हो असारमा अब त्यो असार साउनमा अब सागसब्जी त सिद्धि नै सक्यो र पनि हामी अब अन्तिम पनि त्यो हेर्छौँ अब कति के छ। अनि यहाँ अम्बकहरू अलिअलि फलेको रहेछ, पाकेको पाकेकोलाई चाहिँ टिप्ने अलिअलि। अनुहार वरिपरिको नै देखाउँछु म आज। बर्खाको टाइम हो, यहाँ एकदम झ्यास थियो, घाँस काट्न लाग्यो, घाँस काटेर सर्लक्कै बनाएको छ है, सनक्कै पारेर त गयो। अब यहाँ घिरौला मात्रै हुँदो रहेछ है साथीहरू, यो बर्खामा चाहिँ अरू चिज चाहिँ त्यति नहुने, घिरौला चाहिँ हुने रहेछ। यति चाहिँ थाहा भयो। यो भिडियोले गर्दाखेरि यति कुराहरू चाहिँ ट्याक्कै माइन्डमा सेट भइरहेको क्या। यो भिडियो नबनाउँदा त के कहिले के हुन्थ्यो बिर्सिहालिन्थ्यो। अब अहिले चाहिँ यतिखेर यो हुन्छ, यो कुन समयमा के हुन्छ भन्ने कुरा ठ्याक्कै याद गर्नलाई चाहिँ एकदम सजिलो भयो, कण्ठ भयो। अब चाहिँ
ए कागती त झरेछ त त्यहाँबाट।
यहाँ कागती सागती पनि छ अरे हाम्रो। यो कस्तो खालको कागती हो फेरि? डोलो डोलो त राम्रै रहेछ त यिनीहरू, कुनै ठुलो देखिने रहेछ, कुनै गोलो सानो छन चाहिँ एकदमै धेरै छ है फेरि,
कागती उहाँ कति छ त माथि।
कति नै धेरै छ है।
कसले खान्छ अहिले त काटेर खानु, मैले बिर्सिहाल्छु।
यो चिजहरू खानै बिर्सिने के, अमिलो मलाई फेरि अति नै मन पर्दैन है, त्यति साह्रो मन पर्दैन, कहिले काहीँ मात्रै हो।
बिस्तारो।
के कागती टिप्न आँटेको?
कागती टिप्न आँट्नु भएको छ अरे?
ल टिप, काँडा छ नि फेरि।
आम्मा, आम्मा, देखाउनु।
आम्मा यस्तो गाह्रो भयो। लु छोरीले कागती पनि टिपी। अब यता यस्तो छ।
अब भयो, कति छ भयो।
खै म घिरौला टिप्नु पर्यो।
लु जानु, तपाईँ पनि जानु त छोरी, घिरौला टिप्नु।
यस्तो भिड होइन कि ठिक्कले एडिट गर्नलाई सजिलो हुन्छ।
मोबाइल टिप्छु।
कति धेरै भएको रहेछ हौ घिरौला त, आमामामामामा, थोरा रहेन रहेछ त हौ।
यति त टिपिसकेको छ।
एउटा मात्रै छ।
काट्नु न त्यो उयोले हँसियाले,
कुन चाहिँ टिप्न आँटेको यो?
सबै ठुलो ठुलो भएको जति सबै नि मिठो पनि हुँदैन हौ, कलिलो मिठो हुन्छ।
दिनु मलाई।
साथीहरू म चाहिँ घिरौलाबाट सुरु गरेँ है। अब यस्तो चाहिँ घिरौलाबाट सुरु गरेँ। अब आज हाम्रो बर्खाको तरकारी हो यो। अब त्यति पानीमा पनि त्यति ठ्याक्कै मरिहाल्दैन रहेछ क्या यो चाहिँ।
अब भित्र जाउँ अझै।
अरू त छँदै छैन, हामीले देखाउने भनेको यही घिरौला हो।
ए ऊ यहाँ पनि छ, ऊ माथि ऊ आउनु त छोरी, ऊ टिप्नु नि तपाईँ, यो समात्नु न, काट्न आउँदैन होला तपाईँलाई, बिस्तारै त्यहाँ अरू पनि।
ए अरू सानो सानो हुँदो रहेछ नि त होइन, सही छ।
मैले अस्ति दबाई छर्किदिएको थिएँ, त्यही भएर
यो चिजलाई त हामीले व्यापार पनि गर्न सक्छौँ, किनभने धेरै हुँदो रहेछ क्या, मजाले यो गऱ्यो भने चाहिँ। तर घिरौलै मात्रै बेचेर के गर्ने हो साथीहरू,
अर्कोचोटि चाहिँ व्यापारको हिसाबले पनि गर्नुपर्छ।
यो त व्यापारै गर्दाखेरि पनि यो मजाले नै हुने रहेछ क्या।
ऊ यहाँ छोरीलाई काट्न दिनु त, ऊ यहाँ पनि छ, कति छ अनि।
कुन चाहिँ यो?
अँ दिनु त, काट्छ अरे हौ।
लु काट,
काट्न आउँछ छोरी? ओइ उल्टो भयो, ओइ अर्को
यसो गर न, यसरी हो कि कहाँ त, यहाँ काट, यहाँ
लेफ्टी हो छोरी चाहिँ, लेफ्टी हो।
यसलाई अलिक डह्रो पक्ड। हो त्यसरी।
अँ गुड, टिप्नु भयो, फाइनल्ली टिप्नु भयो, गुड। अब बाबालाई दिनु, ठुल्ठुलो ठुल्ठुलो सबै काट्नु त, उतै छ हौ,
कहाँ छ
उतैतिर, उतै कति छ त त्यहाँ वरिपरि।
यो? लिएर आउँदा छोरी सानो सानो पनि हो नि सबै।
एकछिन पर्खनु न हौ, हेर्छु म कुन कुन टिप्नु पर्ने। हेट त्यो होस्, एक दुई दिन खानु। अलिक ठुल्ठुलो कहाँ छ? उयो माथि माथि यहाँ पनि छ, त्यहीँ छोडिदेऊ न। कति ऊ पनि रहेछ, हेर्नु त, खै छ नि त, ऊ यहाँ ऊ कत्रो भएको रहेछ दुईवटा त्यहाँ त।
यिनीहरू कति रहेछ नि।
लास्टमा घिरौला चाहिँ खुवाउँदो रहेछ है साथीहरू, एकदम दामी दामी। लास्टमा पानी जमे पनि केही नहुने, लास्टमा चाहिँ घिरौला नै रहेछ। जान्नु भएन, बिस्तारै है, बिस्तारै बिस्तारै कति फुल्दैछ फेरि। यो त पछिसम्म खुवाउँछ नि त।
निकै नै ठुलो छ।
आमामामा निकै नै ठुलो पो रहेछ त साथी हो। एउटा मात्रै थियो। ओ साट्नु न छोरी, यो घिरौला उहाँ लगेर राख्नु त। अँ छैन होला अब त्यो नहोला पनि। यो पनि यो बढ्दैन, यो पनि काट्दिनँ। यो भनेको यस्तो छ है, लास्ट लास्टको सब्जी
यो चाहिँ बढ्नै नसकेको होला। यस्तो छ टुप्पीहरू।
टुप्पीहरू। अब आजलाई छाक पनि पुग्छ होला हौ, अरू अब हेर्नुपर्छ। जा हिँड्नु अब अम्बकतिर सुरु। करेला चाहिँ अब लास्ट होला।
अम्बकतिर सुरु।
यहाँ पनि थियो त, यो पनि छिप्पिन्छ होला त। लास्टमा चाहिँ घिरौला नै बेस्ट अर्ग्यानिक सब्जी। ल जाउँ, उयो अर्को बोक्नु अब अम्बक टिप्नलाई यो बोक्नु न। औ अब उयो कस्तो दामी दामी रहेछ। अर्को त्यो उयोले नै टिप्नुपर्छ होला हौ।
यहाँ अम्बक हाम्रो चाहिँ मजाले फलेको छ,
चमेराले सबै अहिले भर्खर खाइदिइसक्यो।
मजाले फलेको छ। त्यो पाकेको पाकेको चाहिँ अब आज झार्दैछौँ हामी अलिअलि।
यहाँ पनि, यहाँ हेर्न, चमेराले सबै
दोकानमा खाना काम दिन्छ। त्यो अर्को र यो अलिक फरक खालको छ। यो एकदमै गुलियो छ है। यो यसको आकारहरू पनि एकदम डोलो खालको छ होइन।
चमेराले सबै खाइदिइसक्यो त। अनि
यो डोलो खालको आकार हो भने त्यो अर्को चाहिँ अलिकति लाम्चो छ।
यत्रो पनि हेर्नु न,
यो हेर्दा यस्तो अब अलिकति नराम्रै देखिए पनि यो एकदम गुलियो खालको फरक खालको छ। अब यतिको पनि मजाले गुलियो हुन्छ। यो मिठो हुन्छ नि यतिकै पनि। ल त छोरी पुस गर्छु।
चमेराले। छोरी के गर्नु हुँदैछ?
म अम्बक टिप्दैछु, मैले सकिनँ झार्न, बाबाले टिप्दै हुन्छ।
ए लु, ओइ दामी दामी, लु देखाउनु त। वा छोरीले अम्बक टिप्नु भयो, कस्तो दामी रहेछ त। को खानुहुन्छ त्यो चाहिँ? म होला हौ, म होला हौ।
म
टिप्नु लु। ओइ यो चाहिँ म है, देखाउनु त।
होइन, यो चाहिँ म तपाईँ त्यो होइन क्या, यो पनि
यो चाहिँ म हौ। यहाँ त मेरो हातले नै टिपिँदो रहेछ हौ छोरी।
म टिप्ने हो।
अनि तपाईँ यहाँ कसरी टिप्नुहुन्छ त? तपाईँको हात पुग्दैन नि त।
खै
ल भयो
भयो अब ल।
उतापट्टिको अगाडिको टिप्ने हो अलिकति।
ओइ के हो, नाक कहाँदेखि निस्क्यो ब्लड?
खुनायो।
अँ
यो थम्ने एकछिनमा टिप्ने हो यो।
सब्जी अगाडिको चाहिँ सक्छौ होला है तिमी टिप्नु, ऊ यहाँ नजिकै।
अन्त
ए उचाल्नु न त हौ, उसलाई पनि टिप्नु रहर लागिरहेको छ। लु लु टिप्नु।
यहाँ रहेछ हौ। ल म उचालिदिन्छु लु त एकछिन न।
कस्तो दामी दामी रहेछ हौ। वा ऊ यहाँ पनि छ अर्को पनि, अलिक उतापट्टि।
ए ल नि त टिप नि त, यतैबाट टिप ल। म उचाल्दैछु, माथि उचालिदिन्छु ल।
खै नसक्ने मान्छे पनि टिप्छु कि टिप्छु भन्छन्।
मैले
बाबा चाहिँ गलेर फत्राक्कै हुनुभएको छ।
कस्तो भाँचियो कि त्यही भएर झ्याम्मिएर आयो। मलाई
बोक्नु न,
त्यस्तै
के गर्न आँट्नुभयो?
यो चाहिँ काठ चिराएको रहेछ भाइले, काठ चिराएको रहेछ। अब यो एक डोडा चाहिँ त्यहाँ ड्रागन फ्रुटमा, यहाँ ड्रागन फ्रुटमा चाहिँ यो काम दिन्छ होला। सबै त नलाउने, एक डोडा चाहिँ यसो यो काम नलाग्ने उयो हो, काठ हो।
ड्रागन फ्रुट चाहिँ कस्तो के हुन्छ थाहा छैन, कसरी यसलाई हेरविचार गर्छ त्यो पनि थाहा छैन।
साथीहरू, यहाँ हामीले चाहिँ जानी नजानी ड्रागन फ्रुट लगाएको छौँ। अब यो चाहिँ कसरी लाउने के लाउने केही थाहा छैन। त्यत्तिकै माथि चढाइयो। यहाँ झ्याङ पनि लाइँदैछ आफ्नै आइडियामा है। यो चाहिँ युट्युबमा पनि देखिन्छ, युट्युबमा त्यति अब जानकारी पनि छैन। हिजो चाहिँ साथीलाई सोधेँ मैले, यो हाँगा चाहिँ यता देखाउ त, यहाँदेखिको यहाँसम्म चाहिँ एउटै हाँगा लानु पर्छ अरे। हामीले चाहिँ यत्तिकै हाँगा छोडिदिएको छौँ। यो
कुन हाँगा चाहिँ काट्नुपर्छ अरे हौ?
यो हाँगाहरू यत्तिकै छोडेको छ नि त, यो धेरैवटा, यो एउटै मात्रै भयो हुन्छ यहाँसम्म। अनि यहाँबाट चाहिँ दुई तिनवटा यसरी फैलिने अरे। यो सबै काट्नुपर्ने रहेछ होइन।
ए त्यो मसिनो चाहिँ काट्नु कि लामो काट्नु?
यो मसिनोहरू सबै काट्ने, यो सबै एउटा मेन हाँगा मात्रै राख्ने यहाँ, यसको पनि मेन हाँगा मात्रै राख्ने। अब यहाँ दुई तिनवटा हाँगा छ। जब यो हाइटसम्म पुग्छ, अब यहाँ त अब यो चाङ जस्तो हुन्छ नि त, अनि यहाँबाट चाहिँ ट्याक्कै तिनदेखि चारवटा हाँगा मात्रै छोडिदिनु अरे एक बोट बराबर, किनभने राम्रो फल आउँछ त्यसो गर्दा।
ए अनि यस्तो राम्रो ड्रागन फ्रुटको उयो हाँगा काट्दैन पर्ने।
अब यो म काटिदिन्छु ल, म कैँची उयो ल्याउँछु गरेर राखेको छु।
अँ बन्द गरेको छ।
त्यसरी लामो भयो भने मलाई उता काट्नलाई झ्याउ हुन्छ कि। ल ल साथीहरू, यो ड्रागन फ्रुटको चाहिँ अब म यो हाँगाहरू छाडिदिन गइरहेको छु है। अब कुन कुन हाँगा छाड्नुपर्ने हो, हजुरहरूले पनि त्यही गर्नु होला। थाहा छैन भने चाहिँ, थाहा छ भने त भइहाल्यो, अहिले युट्युबमा हेरेर पनि थाहा पाइन्छ। अनि यो चिज यस्तोहरू चाहिँ अब यहाँसम्मको चाहिँ एउटै मात्रै लानु भन्ने खालको सुझावहरू दिन्छ है। यो हाँगाहरूको कामै छैन अरे क्या, यो हाँगाहरूको चाहिँ कामै छैन। अब यो अर्को ठाउँ सार्नलाई चाहिँ अब यो कलिलै हुन्छ, सार्दा पनि हुन्छ गर्छ।
यो चाहिँ अर्को ठाउँ रोप्दा हुने रहेछ नि।
यो छिप्पेको राम्रो भन्ने चाहिँ सुनेको हो, अब के हो अब यसको आइडियै थाहा छैन। अब यसमा पनि दुई तिनवटा गयो है।
यम्मी।
अब यसमा पनि यो हाँगाको काम छैन। यहाँ हेर्नुहोस् है, यहाँ दुई तिनवटा छ, दुई तिनवटा छ, यो हाँगाको काम छैन है। अब यो मेरो काट्ने कैँची चाहिँ छैन, मैले प्लासले काम चलाउँदैछु, कैँची छैन, त्यही भएर यो एकै ठाउँ राख्नुपर्छ, घोच्छ फेरि। यसको पनि काम देखिनँ मैले फेरि। अब यहाँ एउटाको मात्रै काम छ, यसरी नजिकै ल्याउँ।
काट्दैन त, काम छैन भने
यसको पनि काम छैन। अब यो पहिला मैले काट्दै यहाँ यो अहिले एकछिनमा निकालौँला। अब यहाँबाट हाँगा गएको रहेछ, यसलाई चाहिँ के गरौँ हौ, यसलाई चाहिँ छोडिदिनुपर्छ होला अहिले। यसलाई पनि काट्नु चाहिँ पर्ने हो त्यसलाई।
केही थाहा छैन। अनि त्यो काटेपछि त बाँच्छ त।
ल त बाँचिहाल्छ नि यो त, अब त्यत्तिकै बाँच्ने हो। यसलाई पनि काट्नु पर्यो हजुरहरू। अलिकति अप्ठ्यारो भयो, मेरो जुन हतियार छ मेरो अलिकति खराब छ। यसको लागि चाहिँ कैँची हुन्छ है, एउटा ठुलो कैँची। अनि यसलाई पनि काटेँ मैले, एउटा मेन हाँगालाई मात्रै राख्दा हुने रहेछ यसमा।
कस्तो मजाले आउँदो रहेछ। अर्को मस उतापट्टि पनि छ त।
अब थाहा नभएकोले यत्रो यत्रो हाँगा मैले त्यत्तिकै राखेँ होइन, यो राख्ने काम रहेनछ। अनि यहाँ एउटा अर्को पनि छ है। आमामामामा,
कैँची नै चाहिने रहेछ हौ यसलाई।
यो चाहिँ कैँची चाहिन्छ नि त, पिलासले त अब छिर्दैन, पिलासहरू नछिरेपछि एकदम अप्ठ्यारो क्या। यो चाहिँ सार्दा पनि हुन्थ्यो, तर अब धेरै हुन्छ हुन त।
अलिक पछि काटौँ न, अब हुन्छ।
अनि यो चिजहरूलाई चाहिँ अब यसरी म चाङ लाउँछु, काँचो नलाए पनि होइन, यहाँ लाउँछु।
ए त्यसरी हो।
अनि चट्ट अलिकति यसरी जहाँ जहाँ त्यो बोटहरू छ अनि त्यहाँ यसरी त्यो ड्रागन फ्रुट चाहिँ यसरी हाँगा फैलिन्छ, दुई तिनवटा दुई तिनवटा गरेर। उ त्यहाँ पनि यो गइसकेको छ भुइँमा।
थोरै लगाएको छौँ हामीले ट्राई गर्नलाई।
यो यत्तिको बाँधेर यसलाई चाङ लाउने हो, यसरी बाँधेर यहाँ बाँधिदिने हो। अब यो अलिक माथि बाँध्नुपर्छ,
अलिक माथि माथि नै बाँधिदिनु न।
अलिक माथि नै बाँध्नुपर्छ होला यसरी, यो बाङ्गो भयो।
अँ टेढेमेढे भए पनि केही हुँदैन, बाङ्गै भए पनि।
अब यो चिजहरू अहिले यत्तिकै चढाउन पाएको छैन। यसलाई चाहिँ एउटा हाँगालाई चाहिँ काट्नुपर्छ। यो एउटा अहिले छाडिदिँदै गरेको, यो पनि एउटा राख्ने हो, अब दुईवटा त पर्दैन होला।
कस्तो दामी। ए यस्तो चाहिँ हो।
पछि यहाँ पुगिसकेपछि चाहिँ यसरी दुई तिनवटा फैलिन्छ। जे होस् एउटा हाँगाबाट जहिले पनि एउटा एउटा रुखबाट फैलिहाल्ने रहेछ क्या ठाउँमा पुगेपछि। आज अम्बक टिप्यो अलिकति पर्ला।
आफ्नो घरमा सिजनको चिजहरू चाहिँ प्रायः भइरहेको छ। अम्बक यस्तो हो,
मैले एउटा पनि खाइसकेँ।
यस्तो छ भने उता। अनि सब्जी चाहिँ
यस्तो छ।
यो त उठाउनै नसक्ने यार, यो के बेच्न लाने हो यो? यो चाहिँ यति आयो है साथीहरू, गिरौला यति गिरौला,
बेच्न लाने अब यहाँ छेउ छिमेकीको दोकान छ, त्यहीँ दिनु पर्ला।
गिरौला त्यति मन पर्दैन।
तर जिस्केको हो नि फेरि। आया, अर्ग्यानिक सब्जी आफूलाई मन नपरे पनि ठिक छ।
म आफै इन्ड गर्छु कि। ल साथीहरू, आजलाई चाहिँ मेरो भ्लग यति नै हो। मेरो मिनी भ्लग, घरको भ्लग है यो चाहिँ, घरैको, घर वरिपरिको। अब यस्तो चाङहरू लाउनै छ मेरो ड्रागन फ्रुटमा। अब अरू त अब के भन्नु, उता छोरीलाई पनि यसो अनुहार देखाउनु पर्ने अरे।
उतै नुहाउनु न, उतै वहीँ जानु जानु बाबा अझै
आजलाई चाहिँ बिदा होइन। Thank you so much video हेरिदिनु भएकोमा। ल त।
वहीँ नुहाउनु म।